भुन्टी र भूपेन्द्र घरबाट निस्किँदै थिए। भुन्टीलाई स्कुल छोडेर आफू अफिस जान्छु भनेर घरबाट बाहिर निस्किँदै गर्दा गेटबाट भाइ भित्र छिर्दै रहेछन्। भाइले विभिन्न खालका कुराहरू गर्दै दाइसँग न्यु खोजेपछि भूपेन्द्रले आफ्नै भाइ भीमलाई एक झापट हाने र त्यहाँबाट धकेल्न खोज्दा भीमलाई के भयो, आखिर आवाज गेटमा ठोकिए झैँ आएको थियो। कतै गेटमा ठोकिएर उसलाई ठुलै चोट लागेको त होइन? र भूपेन्द्र र भुन्टी पनि धेरै डराएका थिए, आखिर के भयो होला? हो दर्शकवृन्द, भुन्टी र भूपेन्द्र बीचमा झन्नै फाटो फेरि आएको थियो। भूमिकाले सारा बचपनदेखिका कुराहरू खोलिदिएपछि भुन्टी रिसाएर छठसम्म पुगेकी थिइन्। तर भुन्टीले केही समयमै आफूलाई रियलाइज गर्दै भन्न थालिन्, मैले त पहिला माग्न आउँदै सारा कुरा बताउन लगाएको थिएँ, तर तपाईँले बताउनु भएन। आखिर यस्तो रहेछ, मेरो त 26मा पो नम्बर आउँदो रहेछ त होइन, पहिला नै 25, सबैलाई लाइन लगायो भने त कति धेरै हुन्छन् होला अघि भन्दै जिस्काइरहेकी हुन्छन्। तर भुन्टीले आफ्नो श्रीमानसँग विगतका कुराहरू सम्झिएर अर्थात् सम्झाएर झगडा गर्न चाहँदिनथिन्, किनकि आफू जस्तो छु त्यसैमा रमाउन चाहन्छु भन्ने सोच बनाउँछिन्। र भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः राम्रो हुन थाल्छ। र तल आउँदा आफ्नी बहिनी पुनः त्यही केटासँग गफ गरिरहेकी थिइन् र भूपेन्द्रले घरबाट निस्किन भनेर भनेपछि उसले माफी मागेर पुनः त्यही घरमा बस्ने वातावरण मिलाउँछिन्। र अब त्यो केटासँग पहिला जाउँ, त्यो केटाले लाँदैन, नजाउँ घरमा, सारा कुरा थाहा भइसक्यो। र भूपेन्द्रले अब त्यो केटासँग भेट्ने चाहना गरेका छन्। र भीम भने बारम्बार किन न्यु खोजिरहेका छन्? परिवारले त अंश दिन इन्कार गरिदियो, तर आफ्नै दाइसँग सारा मैले दुःख गरेको सम्पत्ति लिए फिर्ता भन्दै आइपुगे। तर आफूले पुनः महिना महिना सेलरी दिएको कुराहरू सारा गरे। यदि त तेरो ठाउँमा अरू कोही भइदिएको भए मलाई आज अन्नदाता भनेर धेरै माया गर्थ्यो, सम्मान गर्थ्यो होला, तर तैँले त त्यो पनि देखिनस् भन्दै आफ्नो भाइलाई त्यहाँबाट थप्पड हानेर धकेले। र के भयो होला त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ।